तपाईँहरूलाई भन्नु न।
तपाईँहरूलाई।
मेरो मामको भ्लगमा।
मेरो आमाको। हेलो नमस्ते सेवा साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। फेरि आज पनि सदाझै हजुरहरूको माझ हामी उपस्थित भइसकेका छौँ। आज चाहिँ हाम्रो फ्यामिली नै यति भन्दा नि हुन्छ है अहिलेको।
अझै मामा एकजना हुनुहुन्छ भित्र।
ल मामा छ, मामा नआउने अरे। ल ल साथीहरू, हामी चाहिँ रेडी भइसकेका छौँ। आज सनिवार पनि हो, त्यही भएर घरमा बस्दा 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 दिक्क भइराखेको छ कि सबैलाई भन्दा नि मलाई पनि भइराखेको छ। खासै हामी अब बाहिर साहिर यताउति डुलेको छैनौँ, अनि त्यही भएर उहाँ नजिकै अहिले 4 बज्न आँट्यो कि 4:30 नै भइसक्यो हौ। कति भयो?
हामी पानी जाने।
4 बज्ने लागेछ। साँझको टाइममा यसो गर्मी पनि धेरै छ नि त, फ्यानको हावा कति खाने भनेर चाहिँ हामी निस्किन आँटेको। नानीहरू पनि जहिले स्कुल स्कुल स्कुल, घर आयो होमवर्क गर भन, अनि फेरि स्कुलको स्कुल हुन्छ कि, त्यही भएर चाहिँ हामी उहाँ अलिक नजिकै हो कि त्यहाँ खोला नजिकतिर यसो जाऊँ कस्तो के छ भनेर चाहिँ हिँड्नु आँटेको। साथीहरू हामी चाहिँ रेडी भएर निस्किनै सक्यौँ। अब चाहिँ हामी चाहिँ जान लागेको। मेरो नानीहरू यता हिँड्न आँट्यो। यो ग्लास चाहिँ अनि हामी चाहिँ जाँदैछौँ। के के गर्छौँ, कसरी गर्छौँ, हावा खाँदा कस्तो कतिको अघाइँदो रहेछ होइन। कता हिँड्ने गरे त हावा खानु? हावा पम्पबाट लगाइदिन्छु हावा तँलाई म, साइकलको पम्प हाल्ने। यस्तो छ, हामी चाहिँ हिँडेको ल त।
बाई अहिलेको लागि।
किन भनिहालेको।
चाहिँ खतरा बादल लागिरहेछ। त्यसरी नथिच्नु न, मलाई दुख्छ यता देखेको। बाटो चाहिँ
बोल्नु न।
हामी चाहिँ यहाँ अब यहाँबाट निक्लिनुपर्छ, बजार जानुपर्छ यहाँबाट।
बजार जानुपर्छ।
यस्तो छ बाटो। अस्ति नै हामी यहाँ झन्डै चिप्लेको यो हिलो बाटोबाट। यो चाहिँ हाम्रो साथी प्रविशाको घर हो। हामी चाहिँ अगाडिको बाटोबाट निक्लिन्छौँ।
म यो बादल निकाल्छु।
छक्कै मन गरेर।
यो के हुन आँटेछ?
खोइ अस्ति नै पनि म त निकाली पो र होला यो अब ऊ भनेर चाहिँ बनाइ पो र होला अझ।
हेलोतिर चाहिँ कहिले नाली आउनु रहेछ?
मलाई त नआएकै राम्रो। त्यो हाम्रो गेटहरू यस्तो भट्काउनु पर्छ। नाली आएर भन्नु केही ठिक छैन। रोड पिच गरिदिनु झन् कति मान्छेहरू हुन्थे, बजार जस्तै हुन्थ्यो। झन् मजा आउँछ। अलिअलि यता यता मलाई यिनीहरूतिरको नाम नै थाहा छैन।
यो चिज रोप्नु पर्ने छ।
हामी जाँदैछौँ साथीहरू तल दिदी पार्क नजिक दिदी बस्नुहुन्छ, अनि त्यहाँबाट नि आदमी बिच बाटोबाट भेट्टाएर सँगै जानेछौँ। अब हामी लाग्यौँ आफ्नो गन्तव्यतिर।
अड्क्यो नबोल्नु।
ओके, चाहिँ हाम्रो घर छेउको बुद्ध चोक साथीहरू। अलिक साह्रै नै भन्नुभएको
ओके,
गरिहाल्छु नि साह्रै, सुनिन्छ मैले बोलेको सानो बोले पनि। मलाई आउँदैन गीत गाउनु, नत्र म गाना सुनाइदिन्थेँ है।
यो चाहिँ
बाटो खराब छ, पुगेको छैन, जाँदैछौँ।
कुतकुती लाग्यो आफ्नै भ्लग जस्तो।
पाउडर बिना पैसाको पाउडर भन्छ,
पैसा नलाग्ने पाउडर खतरा छ।
त्यसैले आउनु पर्छ।
ए लरे लरे झन्नै उसो गाडी किनिमा कस्तो दामी घर दामी डरला।
कति दाम
यहाँ पनि अब त्यही
पाउडर लाउनु आउनु है साथीहरू, तपाईँहरू मेरो पाउडर उडा उडा गर्छ दिदी पनि।
यो गाउँ भने
घरमै आउनु पर्छ नि, गरम पार्छ मेरो अहिले हिँड्नै अल्छी लाग्छ
हिँड्नै अल्छी लाग्छ हामीलाई।
खतरा छ आज मौसम एकदम।
साह्रो सुविधा भोगी भइयो साथीहरू, हिँड्नु अल्छी लाग्छ।
धेर गाडीमा हिँडेर बानी भयो।
बरु 4-5 जना भए पनि यसरी खाँदेर हिँडिन्छ। नजिकै थियो छन चाहिँ, तै पनि अब के गर्नु, मनले मानेन, गाडीमै आइयो। नुयाङ ढल्दैछ क्या हो,
अह छैन, खतरा ढल्यो।
त्यहाँ खतरा देखिएछ होला पनि।
के मामु
अनि बाटो बन्द भने कहाँबाट जाने?
बाटो बन्दैछ क्या हो भगवान्।
बनाउँदैछ त। के यता पनि नाली खन्दो रहेछ। उहाँ स्कुल जाने, मेरो स्कुल जाने बाटोतिर पनि नाली खनेर बाटो छैन, त्यहाँ खनेर आउँदैछ। ए छैन रहेछ ठाउँ छ जस्तो त्यहाँ। न त झर्छु नि, जानु हिँड्दै आउँछु।
छ बाटो। मजाले गर्नु न, बाङ्गो बाङ्गो गर्नुहुन्छ तपाईँ,
लडिने रहेछ।
म त भाइ मलाई अप्ठ्यारो के थाहा।
स्टप गर्नु
कस्तो दामी देखिएको भाइ।
भाइ।
हेलो साथीहरू, सक्नुहुन्छ नेचुरल ठाउँ, हाम्रो प्रकृतिको सुन्दरताले भरिएको हाम्रो ठाउँ। कहिलेकाहीँ यसो बाहिरको हावा पनि खानुपर्छ कि कति दिन यस्तो खानु होइन।
खतरा। कहिलेकाहीँ अस्ति पनि गएको थियौँ हुन त,
धेरै बाटो नडुलेको।
फेरि भाइरल
तर योभन्दा मजा त
पर छ साथीहरू।
योभन्दा मजा त
ल मन्दिरको टुप्पा देखिरहेको छ।
योभन्दा मजा त झन् अस्ति नै बोट चढ्न जाँदा हाम्रो घर जाँदाखेरि नै धेर मजा आउँछ। बोट चढ्न पाउँछौँ, डुङ्गा
हाम्रो बहिनीसँग यहाँ भेटेर जाने भनेको खै उनीहरू गयो कि पछाडि नै छ कि साथीहरू थाहै भएन।
हामी हिँड्दै गर्नु भन्नुहुँदैछ, त्यो पनि फोन गर्नु।
हिँड्दै गर्नु भन्नु होला।
एकपल्ट खै यहाँनिर आइपुग्यौँ साथीहरू, बहिनीहरू यहाँ के अरे आइपुग्यो कि भनेको आइपुगेकै छैन रहेछ। यिनीहरू चाहिँ यो बाटो आउँछ कि, अनि हामी चाहिँ यताबाट। अब एकपल्ट फोन गर्छौँ अनि त्यस पछाडि हामी हिँड्छौँ है त।
अब दिदीहरू आउनु भएको छैन रहेछ, अनि दिदीलाई अब हामीलाई पुऱ्याएर फेरि दिदीहरूलाई लिनु जानुहुँदैछ, जानुहुन्छ अब एकछिनमा।
अब हामी पनि
हामी गइरहेको छौँ। नुयाङ त खोइ हराइगयो त।
यतापट्टि फर्क्यो
मेरो हाई गरिदिनु त नि, हाई गरिदेऊ न। कस्तो नराम्रो छ, हावा चलिरहेको छ स्कुटीको।
अनि धुवा पनि आइरहेछ सर।
छन् साथीहरू, हाम्रो घर नजिकै हो यो पनि।
यतातिरबाट
आइया, यतैपट्टि सजिलो लाग्छ फोन पक्रिनु त मलाई त।
बोलेको सुनिन्छ नि मामु।
आइपुग्यो आइपुग्यो। गेट बन्द गर्दा दिदी।
ल म तलबाट
नानीलाई गरेर जानुपर्ने हो। बाटो बिग्रेर उफ्रेर दिदीकै छेउमा पुग्यो। दान यो पनि
यहाँ चाहिँ मन्दिर चाहिँ देखाउने
देख्न सक्नुहुनेछ हाम्रो पार्क। खोइ गेटबाटै छिर्ने होला नानीलाई उ गरेर। ए बाटो बन्द भइरहेछ साथीहरू,
बन्द छ त।
गेट।
हाई हाई गरिदेऊ दे तुम्माको भ्लगमा।
नमस्ते।
मेरो बहिनीको छोरीहरू। हामी चाहिँ साथीहरू यहाँ आइपुगेको छौँ है। यहाँनिर नै हो आएको चाहिँ, निश्चित ठाउँमा आइसक्यौँ। अनि मेरो बहिनी यता छिन्, ऊ चाहिँ के बोकेको त्यो यस्तो छ। अनि कस्तो दामी देखिरहेछ, हेर्न सक्नुहुन्छ। अनि कताबाट छिर्नु, यो नाली बन्दै गरेकोले हेर्नु न बाटो पनि छैन रहेछ। नानीलाई चाहिँ यताबाट आऊ छोरी, कति राम्री राम्री भएर लगाएको हो नक्कलिहाल्यो।
कतादेखि जाने?
मम्मीलाई तान त, खै आऊ त म चढाइदिन्छु। ए थोरै भारी भारी छैन उसको नानीहरू फेरि मेरो। यहाँ टेक न साना, हात खुस्किन्छ। अब तिमीलाई त म कसरी त छोरी, ओइ तान।
लात्ती माथि उचाल्ने हो।
गाह्रो छ ल, हामी छिरिसक्यौँ। अब म चाहिँ यताबाट आउँछु, मेरो साथी यहीँ बस्दै गर्छ। हिँड। हेलो, धेरै समय पछाडि आएको, यहाँ त आइरहन्थ्यौँ प्राय है। मूत्र विसर्जन गरिदेऊ त्यहीँ। यस्तो छ, रमाइलो आनन्द छ के छन चाहिँ, हावा त्यस्तै। चिसो गर्नुभयो? खोइ बुनुहरू कहाँ हो भने? हामी चाहिँ यस्तो ठाउँमा आयौँ। अनि खोइ कहाँ गयो नुयोहरू? छ नुयाङहरू क्या दामी। आहा, यहाँको त्यो ऊ चाहिँ के गरेछ, हाँसको ऊ थियो नि पहिले।
भर्ती गएको थियो।
दिदी
यस्तो दामी आनन्द छ नि त साथीहरू, हेर्नु न।
उ त्यहाँ डुबी गएर आयो। नजाऊ है।
जाउँ न साथीहरू भएकोमा ल छिटो कुद।
म एकछिन यहाँ
हे नारायण
यो चाहिँ हरि पार्क गाईघाटको। आऊ छोरीहरू यहाँ।
ए माछा त्यहाँ।
माछा पनि हालेको छ,
हजुर ऊ त्यहाँ कतिवटा छ, कतिवटा
कसले खान्छ यहाँको माछा चाहिँ?
अनि विभीषणले लगाएको हो नि त,
सानो सानो छ। ऊ त्यहाँ एउटा।
हँ,
विभीषणको हो नि त यो सबै जग्गाहरू।
कसको अरे भनेको चाहिँ व्यक्ति,
विभीषण व्यक्ति ऊ त्यहाँको
यो व्यक्तिगत हो। आमा माछाको बच्चा रहेछ हेर्नु न साथीहरू,
व्यक्तिको हो यो। अब अहिले चाहिँ यहाँ सरकारी जस्तै बनाएको होला। माछा
तर नदेखिँदो रहेछ।
ऊ त्यहाँ एउटा छ।
अहिले चाहिँ लगाएको छैन रहेछ माछा।
उता हेर त।
कति धेरै
चारैतिर यो चाहिँ चङ्गा।
माछा त लगाएको
हजुर
यत्रो यत्रो माछाको बच्चा रहेछ हौ, ठुलो चाहिँ देखिँदैन। कहाँ गयो नानीहरू? जाऊँ हाम्रो।
ऊ त्यहाँ पर हुन्छ होला।
अब हामी बसेर खाजा खान्छौँ, बोकेर ल्याएको छौँ खाजा होइन। अनि त्यस पछाडि काँस फुल्न थालेछ है।
गोरी।
आमामामा, त्यो छेउतिर रमाइलो होला।
ए अब त त्यो
यहाँ त अनि पुल पनि त बन्दै रहेछ नि। म त बन्ने अरे भनेको चाहिँ सुनेको, तर निकै पो काम त भइसकेछ त।
काँस लगभग लगभग आधी सर पुगिसक्यो।
अँ रहेछ, यस्तो देख्न सक्नुहुनेछ। तर यो सबै झारघारी भएछ। खै एकपल्ट बोट बिरुवा रोपेको कहाँ गयो
बोट बिरुवा बढेको जति सबै उखाल्दै लाँदैछ, सानो सानो जति बढ्नै काटिँदैन, काटिहाल्छ।
बेकारमा। यो यहाँको यो उको चाहिँ उखेल्नु पाएँ होइन टक्क।
खोइ कसले यहाँको
ए यहाँ त के बनेको थियो?
अलिक बनाए जस्तो कुन के बनायो
ए होइन, शालिग बनाउने भए त एकैचोटि राख्थ्यो होइन र?
त्यही त हो। के
निकै भएछ नआएको।
यसो कार्यक्रम गर्ने ठाउँ बनाएको त होइन।
खै होइन। ला पानी पो ल्याइएन यहाँ, पानी देखेर पो सम्झेँ।
पानी के
यहाँ चाहिँ पक्की पुल बन्दैछ है साथीहरू। हाम्रो त्रिनपा 1 नम्बर पर्छ पारी। यो चाहिँ के अरे त्रियुगा खोला।
12 नम्बर 12 नम्बर
हाम्रो चाहिँ यो 12 नम्बर, 12बाट 1तिर जाने चाहिँ तपाईँहरूलाई म अलिकति जुम गरेर देखाइदिन्छु है त। यहाँबाट चाहिँ पुरै पारी जाने पुल बन्दैछ, देख्न सक्नुहुन्छ। क्रमिक रूपमा चाहिँ हाम्रो गाईघाटमा विकास नै भन्नुपर्छ हुँदैछ। यो पुरै यो काँसघारी भएको भए कति राम्रो देखिन्थ्यो।
के भन्नु, घाँस काट्नु
लड बुनु किन रुको?
छोडेर कुदेर होला।
हाम्रो चाहिँ आमामा वाइटवालाहरू पो रहेछ त आज त, चल्लाहरू।
आज त सब व्हाइटै रहेछ।
ल त्यहाँ बस त, बुनुहरू बिचमा, बुनुहरू बिचमा।
हिजो यही लुगा
अनन्या आऊ।
आमामा I love you अरे, I love you to you सानो, I love you to you.
मेरो त झन् बाँधेको बाँधेको छैन त।
तपाईँको कति राम्रो छ नानाको भन्दा। हस् ल जानु उ त्यहाँ, त्यहाँ उभिन्नु त दिदीबहिनी दिदीबहिनी। हाम्रो चाहिँ दुईवटा छोरी छोरी छ है साथीहरू, कोही कसैको छोरा छोरा भए आउनु होला।
छोरीको कमी छैन। हाम्रो त विभिन्न विभिन्न वेबसाइटमा चल्नेहरू पो त फेरि।
बुनुहरू आफ्नो आफ्नो बुनु छेउमा राख। कसैकोमा छोरी खोज्नु जानु परेन होइन। सानो यहाँ बस त, यहाँ नानाको छेउमा आऊ।
यता हेर
त्यहाँ बस। आमामामा कति राम्री छोरी अरे, ब्युटिफुल छोरी अरे।
यसरी न
आमामामा खै
आमा
तिम्रो राख ल्याऊ।
बस न सानोमा फोटो। हामी चाहिँ सबैजना दिदीबहिनी दिदीबहिनी भेट भइसक्यौँ। लड्छ है नि यो,
सर्पले टोक्छ तिमीले।
हिँड हिँड हिँड।
यो चाहिँ मेरो मनले मन चाहिँ यही घाँसमा खाइसक्यो।
घाँस पनि काट्दै आएको छौँ है साथीहरू, तर यी
पच्याएर
दुईवटा कचे भने काट्नु हुन्थ्यो नि त नि सर।
हुन्थ्यो, म यसैले काट्छु, तर अल्छी लागेन भने
हाम्रो चल्लीहरू
काटिहालेको थियो घरमा। यहाँ छ घाँस,
कति फास्ट। केले काट्यो होइन, के को घाँस काट्यो?
यही गतियाले पनि के पिला होइन, यस्तो भुइँ पिला पारेको वरिपरि अर्काको छेउमा
आमामामा यो फोहोर ए जसले खायो उसले उसले फ्याल्नु नि होइन, हामीले त पहिल्यै फ्यालेको।
एउटा
मुन्द्री पो ल्याउनु पऱ्यो भन्दै थिएँ, भुलेछु।
केही पनि हुँदैन।
जिन्दगी सरर मोटर गाडीमा
अनि माथि माथि सैलुङ्गेमा ऊ हेर्नुहोस् यता,
यहाँ भन्दा त पल्लो हाँस्दै थियो होला नि होइन?
मान्छे छ
उता हेर्नु न मामु।
हाँस्दै के भन्छ त्यो सेतोलाई?
बकुला
बकुल्ला
किन पचक्क पारेर उयो गर्नु त।
यो खोल्नु त, यो खोल्नु। 1 2 3 सबैलाई
जिन्दगी सर के चाख फर्काएको हौ? त्यो मोबाइल उ गरेर फुट्ला, यता साइडमा राख,
दिदी माथि माथि बिर्सिनु
त्यत्तिकै राख्नु।
ल आमा नुयाङ त
आऊ छोरीहरू यहाँ बस, यहाँ बस, वरिपरि बस।
वरिपरि बसिराख।
गिलास निकाल सानो।
माथि माथि सैलुङ्गेमा भन्दा दिदी छोरी अस्ति माथि
हाम्रो
हो तपाईँकै हो।
ए यो नि त ब्लग भएन नि, भिडियो भएन नि। हामी चाहिँ यसरी चाहिँ खान लाग्यौँ साथीहरू। आमामा मेरो छोरी त ड्याम चाट्लो हौ।
उसलाई अब मेरो कि मेरो चिन्दो रहेछ पनि।
ल चस खै
चेस हान्नु चेस चस हाल साङ्गु चस
सबैजनाले चास गरौँ।
चेस नु
खोइ सबैजना
चस चस आमै सबै चस चाहिँ चस
चेस।
अब खाने।
चस स्वाट्ट पारिहाल, घुट्टा राखिहाल,
खोइ अचार
अचार पनि लगा न त्यहाँ, थोरै लगा त।
खाम हामी खाम।
खाम खाम खानैको लागि हो।
खानु खानु कस्तो
हौ।
खाऊ यी सानोको।
खाता कहाँ गएको चाहिँ
माथि बजारबाटै ल्यायो। हजुर चम्चा।
कपाइ बाटो यहाँ रहेछ
होइन काँटा
साङ्को अनन्याहरू कति लामो लामो कपाल है दिदी,
कदिदीलाई अचार लगाइदिउँ साङ्गु कान्ति कान्ति
अझै अनन्याको लामो छ।
कान्ति अरे।
कान्ति ल अनन्या राई
नानालाई भेटिसक्यो साङ्कुले।
अचार यता
लुगामा चाहिँ झऱ्यो भने नि म फेरि ककसको म
लुगामा झार्नु नपाई है, एकदम लुगा उता सुर्के पठाएर
यहाँ लगा न, सर्ट सर्ट लगाइदियो। साथीहरू हामी चाहिँ खाइसक्यौँ। खाइसकेर चाहिँ यताको दृश्य हेरिरहेको छौँ।
उता म चाहिँ खाइरहेको छु।
यहाँ चाहिँ बकुला आएर चढ्दै रहेछ। बकुला त हो त होइन, सेतो बकुला तिनवटा आएर त्यहाँ। यताबाट चाहिँ बरुवा खोला आउँछ होइन, देख्न सक्नुहुन्छ नै कस्तो जुम गरेको नि। यताबाट बरुवा खोला आएको छ, अनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यताबाट चाहिँ तिरुगा खोला, अनि यो तिरुगा खोला र बरुवा खोलाको बिचमा हामी चाहिँ आएको छौँ अहिले। कस्तो आनन्द हेर्नु न, अलिक अझै योभन्दा अलिक साँझ परेपछि अझै रमाइलो हुन्छ नि, आनन्द देखिन्छ। अहिले अलिक घाम छ कि उता पश्चिमबाट टक्क यहीँ घाम पर्दो रहेछ, अनि अलिक घामले नमजा भइराखेको छ। अब एकछिन बस्ने, हावा खाने, अनि हावा खाएर हावाले पेट भराएर अघाएर जाने होइन त नानी हो।
अघाएर अब अलिक घर
ऊ तल हाम्रो छोरीले पानी ल्याउँदैछ। अब एकलग गर्ने भइसक्यो छोरी। Thank you छोरी,
मेरो पेट
thank you छोरी। छोरीले यत्रो पानी उपरबाट लिएर आएछ, पानी खानु भएर हो नि।
welcome अरे होइन, welcome होइन।
बाठी छ कान्छी छोरीहरूले,
अँ भयो भाइ।
बाठी त हो त। मामा मेरो साथी, मेरो सानोहरूलाई कति रमाइलो भइरहेछ नि, रमाइलो भइ गरिरहेछ साथीहरू, नानीहरू पनि। हामी यताबाटै, यता यता सानो, यता यता, उता नजाऊ नुयो। हामी चाहिँ यहाँ दिदीबहिनी चाहिँ गफ लाउँदै बसिरहेको छौँ। उनीहरू दिदीबहिनीको मोज भइरहेछ यता।
तपाईँको चाहिँ लाउनु कपाल।
हेलो साथीहरू, अब हामी फर्किँदैछौँ घर। रात बजिसक्यो। माथि गीत बजेकोले कपिराइट लाग्छ भनेर हामीले भिडियो बनाएनौँ। अहिले चाहिँ अँधेरो भइरहेछ।
हामी चाहिँ कालो देखिरहेको छौँ।
फर्किँदैछौँ, फर्किँदैछौँ।
अब हामी चाहिँ गीत गाएर सुनाउँछौँ, सुन्नु होला। छैन सरम छैन लाज, मायामा डुबेछु हेर आज, आजको यो गजौली साँझ फर्की आए तिम्रै माझ, तिम्रो नै गीत म गाउँदैछु हेर, सुनिदेऊ तिमीले थपेर, मायाको डोरीले मलाई बाँध छेउ मायालु। आँखा छोपी हेर्दा पनि तिमीलाई देखिरहेछु, मेरो मित्र झाँकी हेर तिम्रै माया पाउँदछु, थामिसकेको मन तिमीले गर्दा धड्की।